हेलो हाई गुड मर्निङ, सम्पूर्ण नमस्कार। आजको यस भिडियोमा हामी चाहिँ ग्रन्थि प्रणालीको बारेमा पढ्न गइरहेको छौँ। ग्रन्थि प्रणालीको बारेमा पढ्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू, हामी चाहिँ यो ग्रन्थि प्रणाली भनेको के हो, कहाँ हो, कहाँ हुने गर्छ र ग्रन्थि भनेको के हो, यसले के निकाल्ने गर्छ, त्यसको बारेमा हामी चाहिँ पहिला बेसिक नलेज चाहिँ लिने गरौँ। त्यसपछि हामी ग्रन्थि प्रणालीको बारेमा बिस्तारै पढ्दै जान्छौँ। सुरुमा हामी के कुरा बुझौँ, हाम्रो जुन एउटा शरीर भन्ने छ नि, यो शरीर भनेको यत्तिकै चाहिँ सजिलो छैन। चाहिँ हाम्रो जुन शरीर छ बहुत गाह्रो तरिकाले, एकदम पुरा कम्प्लिकेटेड तरिकाले बनेको छ। मैले जो उदाहरणकै कुरा गर्ने हो भने हाम्रो शरीरमा चाहिँ रक्तहरूको आवत जावत हुने गर्छ। त्यसरी हामी चाहिँ श्वास प्रश्वास प्रक्रिया गर्ने गर्छौँ। त्यसैले चाहिँ हाम्रो बच्चा जन्माउने प्रक्रिया हुँदो रहेछ। भनेको मतलब हाम्रो बडीमा चाहिँ एउटा रक्त सञ्चार प्रक्रियादेखि लिएर प्रजनन प्रक्रिया, श्वास प्रश्वास प्रक्रिया लगायत अन्य विभिन्न किसिमका हाम्रो शरीरमा चाहिँ प्रक्रियाहरू हुँदो रहन्छन्, जसले अङ्ग्रेजीमा भन्नुपर्दा respiratory system, circulatory system, reproductive system, अझै पनि यस्ता चाहिँ सिस्टमहरू हाम्रा बडीमा रहेको छन्। जसमध्ये आज हामी चाहिँ ग्रन्थि सिस्टमको बारेमा यहाँ पढ्न गएका छौँ। अब यो जुन ग्रन्थि प्रणाली रहेको छ, यो चाहिँ एउटा यस्ता प्रकारका जुस अथवा इन्जाइम अथवा हार्मोन है त, त्यो निकाल्ने गर्छ। अनि यो चाहिँ एउटा स्पेसिफिक फङ्सन भनेको छुट्टै छुट्टै ग्रन्थीले छुट्टै छुट्टै हार्मोन निकाल्छ र छुट्टै छुट्टै कार्यविधिहरू गर्ने गर्छन्। अब यो जुन ग्रन्थीहरू छन् कहाँ हुन्छन्, कुन ग्रन्थि कहाँ पाइन्छ, कुन ग्रन्थीको के नाम हो, अनि कुन ग्रन्थीले के निकाल्छ, कुन ग्रन्थीले के निकाल्छ, यो हामीहरू चाहिँ विस्तृत जानकारीमा पढ्न गएका छौँ। त्यो पढ्नुभन्दा अगाडि हामीले के कुरा जान्नुपर्छ, ग्रन्थि भनेको के कुरा हो। त ग्रन्थि भनेको के कुरा हो भनेर बुझ्दाखेरि ग्रन्थि एउटा यस्तो प्रकारको मांसपेशीहरू हुन् जसबाट एउटा रासायनिक कुराहरू निकाल्ने गर्छ अनि त्यसले चाहिँ हाम्रो शरीरमा विभिन्न प्रकारका कार्यविधिहरूलाई गर्ने गर्छ। अङ्ग्रेजीमा भन्नुपर्दा त्यसलाई चाहिँ so the gland are those organ which are release a specific chemical for specific function. अब यो जुन ग्रन्थि हामी भनिरहेछौँ, जो मान्छे ग्रन्थीको बारेमा पढ्ने गर्छ त्यसलाई हामी इन्डोक्राइनोलोजी भन्छ। तपाईँहरू जसरी कि नर्मल्ली जब औषधि उपचार गर्नको लागि सिटी एरियामा जानुहुन्छ, त्यहाँ चाहिँ फ्लेक्स बोर्डहरू लागेको हुन्छ, कार्डियोलोजिस्ट। अथवा कार्डियोलोजिस्ट भनेर त के बुझ्ने त? कार्डियोलोजिस्ट भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, मान्छे यो डाक्टर हार्टको डक्टर आछ। त्यसैले चाहिँ जति बेला एन्डोक्राइनोलोजिस्ट लेखेको हुन्छ त्यति बेला तपाईँले बुझ्नुपर्छ यो मान्छे ग्रन्थि प्रणालीको डाक्टर रहेछ चाहिँ, यो कुरा बुझिन्छ, चिकित्सक रहेको छ। त्यसरी अब जो चाहिँ सुरुवातमा ग्रन्थीको बारेमा अध्ययन गर्यो त्यसैले त फादर भन्ने गरिन्छ। त अब्सोल्युटली एडिसन जुन हुनुहुन्छ यहाँलाई चाहिँ हामी फादर अफ the endocrinology भन्छौँ है त। अब यो इन्डोक्राइनोलोजी भनेको के कुरा हो होइन, हामी अगाडि अहिले चाहिँ पढ्दै जाँदाखेरि आफै बुझिन्छ। अब यहाँ मुख्य कुरा के रहेछ, जुन हाम्रो ग्रन्थि रहेछ, जुन ग्ल्यान्ड रहेछ, यो ग्ल्यान्ड निकाल्ने भनेको त हार्मोन हो अथवा इन्जाइम हो। त हार्मोन अथवा इन्जाइम भनेको के कुरा त्यो पनि बुझ्नु पर्यो। त्यो जुन हार्मोन रहेछ यो एउटा केमिकल मेसेन्जर हो के त, अनि त्यसले चाहिँ टार्गेट पाथमा जुन ठाउँमा यसको कार्यविधिहरू हुन्छन् त्यो ठाउँ मात्रै पुग्ने गर्छ, अरू ठाउँमा जाँदैन फेरि चाहिँ। अनि यसले चाहिँ बडीका हाम्रो शरीरका विभिन्न कार्यविधिहरूले चाहिँ गराउने गर्छ। भनेको मतलब hormones are the chemical messenger act on the target part of our body released by the endocrine gland. भनेको मतलब अर्थ ग्रन्थीहरूबाट निस्किएर टार्गेट पार्टमा, यत्तिकै होइन कि जुनसुकै ठाउँबाट निकालेर जुनसुकै ठाउँमा गएर होइन त, टार्गेट पार्टमा मात्रै जाने गर्छ र त्यसलाई चाहिँ हामी हार्मोन भन्ने गर्छौँ। अब यी हार्मोन चाहिँ कति किसिमको हुन्छ त, हामी अहिलेसम्म पढेका छौँ। अब जुन हार्मोन छ, ठिक छ नि, हार्मोन त हार्मोन कुरा, यो जुन ग्रन्थि चाहिँ कति किसिमको हुन्छ त, ग्रन्थि जुन छ हाम्रो कति किसिमको हुन्छ त्यो पढ्नको लागि हामी यहाँ बुझौँ। र जुन ग्रन्थि छ हाम्रो इन्डोक्राइन हुन्छ र एउटा एक्सोक्राइन हुन्छ। ओके, अब जुन एक्सोक्राइन ग्ल्यान्ड छ यसले जुन निकाल्ने हार्मोनहरू हुन् भनेको यसले जुन निकाल्ने केमिकल मेसेन्जर छ त्यसलाई जानको लागि कार्यविधि गर्नको लागि बाटो चाहियो, बाटो भनेपछि त नाली चाहियो। अब नाली भनेपछि त हाम्रो चाहिँ शरीरमा त्यो गाउँघरमा बनिएको नाली जस्तै त बनेको हुँदैन नि। हाम्रो शरीरमा जुन नसाहरू छ नि त, जस्तै हाम्रो रक्त बग्ने नाली अलग्गै रहेछ भनेको नालीहरू अलग्गै रहेछ होइन, त्यस्तै चाहिँ यो जुन पसिना बगाउने अनि र्याल बनाउने यिनीहरूको चाहिँ छुट्टै आफ्नो बाटो रहेछ। बाटो भन्दा नि यिनीहरू छुट्टै छुट्टै आफ्नो भेसल्सहरू रहेछन् के, भेसल्सहरू। त्यसरी अब जुन इन्डोक्राइन ग्ल्यान्ड रहेछ यिनीहरूसँग चाहिँ छुट आफ्नो कुनै बाटो छैन। यिनीहरू डाइरेक्टली के हुन्छ त, हाम्रो जुन खुन छ, रक्त छ, त्यो रक्तमा मिसिहाल्छन् र रक्तमा मिसिएपछि जुन ठाउँमा जसको आवश्यकता हुन्छ त्यो आफै त्यहाँ गएर चाहिँ सेलेक्ट भइहाल्छ। र यो कसरी सेलेक्ट हुन्छ, कसरी यो खुनमा मिलेर सबै प्रकारका हार्मोन्सहरू कसरी यो आफ्नो ठाउँमा मात्रै जान्छन् त, हामी यसको बारेमा चाहिँ अध्ययन गर्दैनौँ। चाहिँ हामीले अध्ययन के गर्ने हो त, यो जुन एन्डोक्राइन ग्ल्यान्ड छ यो ग्ल्यान्डको के नाम हो र यसले के हार्मोन निकाल्ने गर्छ र यसले धेरै मात्रामा निकाल्यो भने त हामीलाई के के समस्याहरू हुन्छ, थोरै मात्रामा निकाल्यो भने के के समस्याहरू हुन्छ, हामी यस क्लासमा त्यसका बारेमा पढ्छौँ। इन्डोक्राइन ग्ल्यान्डको बारेमा मात्रै पढ्ने हो। तर थोरै हामी चाहिँ ज्ञानको लागि के कुरा बुझ्ने गरौँ, एक्सोक्राइन ग्ल्यान्ड भनेको के हो, त्यसका उदाहरणहरू के के हुन् र यसले चाहिँ हाम्रो शरीरमा कहाँ कहाँ के के कार्यविधिहरूले चाहिँ गर्ने गर्छ त्यो हामी थोरै बुझ्ने गरौँ। जस्तै कि फर इक्जाम्पल मैले चाहिँ स्वेट ग्ल्यान्डको बारेमा चाहिँ तपाईँ सबैलाई चाहिँ भन्न गइरहेको छु। जस्तै कि स्वेट ग्ल्यान्ड जुन रहेको छ, स्वेट ग्ल्यान्ड यो सबैलाई थाहा छ भन्ने बित्तिकै होइन। स्वेट ग्ल्यान्ड भन्दाखेरि पसिना बगाउने ग्ल्यान्ड हो, जुन मैले चाहिँ हाइलाइट गरिदिएँ होइन, पसिनावाला ग्ल्यान्ड हो जुन चाहिँ हाम्रो बडीमा एक्सक्रेसन भनेको जुन वेस्ट मेटेरियल छ एज अ पसिनाको माध्यमबाट बग्ने गर्छ, त्यसमा चाहिँ हामीले मद्दत पुर्याउँछ। त्यसै नै स्लाइभरी ग्ल्यान्ड रहेको छ जुन चाहिँ र्याल बनाउने गर्छ, अनि र्याल बनाउँदाखेरि त्यो चाहिँ र्यालयुक्त जुन हाम्रो खाना हुन्छ, र्यालसँग मिसेर खाना हुन्छ, त्यो खाना हाम्रो बडीमा गयो भने त्यो धेरै पाच्छ र धेरै यदि पच्यो भने, डाइजेसन धेरै भयो भने त एउटा चाहिँ खानामा भएका जति पोषक तत्त्वहरू छन् त्यो पोषक तत्त्व हाम्रो बडी चाहिँ एब्जर्ब गर्न सक्छ। अब त्यसपछि अर्को मेमोरी ग्ल्यान्ड छ। हामी तपाईँ पनि सुन्नु होला होइन, महिलाहरूमा चाहिँ दुध खासमा निकाल्ने र दुध कसरी निकाल्ने त, त्यो दुध कसरी बन्ने गर्छ हो, त्यो जुन मेमोरी ग्ल्यान्ड रहेको छ त्यसैले चाहिँ एउटा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ दुध निकाल्नुमा। त्यसपछि अर्को एउटा छ हाम्रो लाइक्रेमन। तपाईँ थाहा छ जति बेला हामी रुने गर्छौँ, याद गर्नुहोस् त, रुने बेलामा त के हुन्छ, आँसु खस्ने गर्छ। अब आँसु खस्ने बेलामा यो ग्ल्यान्डले एज अ पानी जस्तो भनेको आँसु निकाल्ने गर्छ लाइक्रेमनले। र एउटा कुरा तपाईँले म के जानकारी गराइदिउँ, यो जुन एक्सोक्राइन ग्रन्थीहरू रहेको छन् हाम्रो एक्सोक्राइन ग्ल्यान्डहरू, यिनीहरू कुन ठाउँमा कार्य गर्ने हो त, त्यही नजिकै नजिकै स्थित हुने गर्छ। जस्तै कि यदि तपाईँहरू चाहिँ मेमोरी ग्ल्यान्डको कुरा गर्नुहुन्छ भने यो महिलाहरूको स्तनमा हुने गर्छ। अर्को यसरी चाहिँ तपाईँहरू यदि लाइक्रेमल ग्ल्यान्डको कुरा गर्नुहुन्छ भने ठ्याक्कै यो आँखाको छेउमै हुन्छ, चाहिँ आँखाको छेउमा हुन्छ। त्यसै नै अब सब सिरस ग्ल्यान्डको बारेमा कुरा गर्नुभयो भने, सेबेसियस ग्ल्यान्डको बारेमा कुरा गर्नुभयो भने यो चाहिँ हाम्रा जुन छाला छ नि, छालाको ठ्याक्क तल हुने गर्छ। अनि यो एक प्रकारको चाहिँ ओइली सबस्टान्स निकाल्ने, चिपचिपे पदार्थ निकाल्ने गर्छ, जसबाट हाम्रो स्किन के हुन्छ, ड्राई हुने गर्दैन। जहिले चाहिँ हाम्रो के हुन्छ, स्किनहरू मोइस्चराइज हुन्छ, भनेको मुलायम हुन्छन् कि हाम्रो जुन स्किन छाला रहेको छ। तर यदि चिसो याममा हेर्नु त, चिसो याममा चाहिँ त्यति पसिना निकाल्दैन, अनि यो जुन ग्रन्थि रहेछ सबक्युटियस ग्ल्यान्ड यो आफ्नो काम गर्न अलिअलि छोड्छ। अनि त्यति बेलामा हाम्रो शरीरको छालाहरू रहेछन् तिनीहरू सुक्खा पर्न जान्छन्। सुक्खा पर्दाखेरि हाम्रो छालाहरू जुन छ त्यो च्याप्न सक्छ, क्र्याक आउन सक्छ। त्यस कारणले जुन सेबेसियस ग्ल्यान्ड छ यो चाहिँ एउटा यस्ता प्रकारका जुस निकाल्ने गर्छ जसबाट हाम्रो चाहिँ छालाहरू एकदम हेर्नेमा साइनिङ र एट्र्याक्टिभ हुन्छन् र नमी बनाउँदछन्। त्यसपछि अब स्टोमेक ग्ल्यान्ड छ। स्टोमेक ग्ल्यान्ड भनेको कलेक्टिभली रूपले भन्दाखेरि यहाँ डाइजेस्टिभ जुसहरू निकल्छन् जसले चाहिँ खाना पचाउने मद्दत गर्छ। र यही स्टोमेक ग्ल्यान्डमा नै हाइड्रोक्लोरिक एसिडहरू छन्, अरू पनि विभिन्न प्रकारका माल्टोज, जस्तै ग्लुकोज, फ्रुक्टोज होइन, पेप्टोज, यस्ता प्रकारका चाहिँ एसिड, के अरे यस्ता प्रकारका इन्जाइम्सहरू यहाँ बन्ने गर्छन्। त्यसपछि अब आउँछ पेन्क्रियाज ग्ल्यान्ड, जुन चाहिँ एउटा मिक्स ग्ल्यान्ड हो, जुन चाहिँ हाम्रा पेन्क्रियाज ग्ल्यान्डमा तीन प्रकारका सेलहरू हुन्छन्, जस्तै कि अल्फा, बिटा, डेल्टा। त्यो तिनटै प्रकारका जुन सेलहरू छन् यो तिनटै प्रकारका सेलहरूबाट चाहिँ विभिन्न किसिमका हार्मोन्सहरू निकाल्ने गर्छन्। जुन जुन जहाँ जहाँ जस्तो सेल रहेछन् त्यस्ता त्यस्ता चाहिँ हार्मोनहरू निकाल्ने गर्छ। यो अल्फा बिटा डेल्टा जुन सेलहरू चाहिँ छन् यिनीहरू चाहिँ एउटा इन्सुलिन र एउटा ग्लुकोज निकाल्ने गर्छ र यिनीहरूले चाहिँ आफ्नो जुन हार्मोन निकाल्ने गर्छन् यिनीहरूले एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेका हुन्छन्। हाम्रा जुन चाहिँ बडी ब्यालेन्सिङ रहेछ, सुगर लेभल जुन ब्यालेन्सिङ रहेछ त्यसका बारेमा चाहिँ यिनीहरू एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेका हुन्छन्। अर्को रहेछ ब्रुनर्स ग्ल्यान्ड। यो जुन ब्रुनर्स ग्ल्यान्ड रहेको छ यो हाम्रो स्मल इन्टेस्टाइनमा हुने गर्छ अनि यसले चाहिँ डाइजेसन प्रक्रिया मात्रै मद्दत गर्छ। त अहिलेसम्म हामी जुन एक्सोक्राइन ग्ल्यान्डको बारेमा पढ्यौँ यो हामी जानिराख्ने मात्रै हो, तर हामीले अलिकति त्यसका विस्तृत जानकारीका लागि हामी विस्तृत जानकारी जुन हाम्रो विस्तृत जानकारीका लागि हामीले इन्डोक्राइन ग्ल्यान्डको बारेमा मात्रै पढ्छौँ। अब इन्डोक्राइन ग्ल्यान्डको कुराकानी गर्ने हो भने यो पनि यहाँ 11वटा रहेको छ। अब एन्डोक्राइन ग्ल्यान्ड जुन रहेछ जस्तै कि सुरुवातमा गर्दाखेरि thymus gland, hypothalamus gland, pineal gland, pituitary gland, त्यसपछि फेरि thyroid gland, parathyroid gland, thymus gland, adrenal gland, pancreas gland, testis, ovary. Okay, अब यो जुन तपाईँ रातो चारवटा हेर्नुभएको छ यिनीहरू हाम्रो दिमागमा हुन्छन् भनेको ब्रेनमा हुन्छन्। यो हरियो थाइरोइड र प्याराथाइरोइड हेर्नुभएको छ यो हाम्रो घाँटी, यो घाँटीनिर हुन्छन्। अब थाइमस जुन छ यो चेस्टनिर हुन्छ। बाँकी जुन प्यान्क्रियाज छ यो चाहिँ हाम्रा लिभरको छेउमा राख्ने गर्छ भनेको अब यो जुन हाम्रो थोरेक्सिक केज रहेको छ त्योभन्दा तल जुन पोर्सन छ नि एब्डोमिनल क्याभिटी भन्छन् त्यहाँ यो स्थित हुने गर्छ। र टेस्टिस र ओभरी तपाईँले थाहा होला होइन, यो चाहिँ पेल्भिक रिजनमा चाहिँ प्रेजेन्ट हुने गर्छ। अब हामी एउटा बाई एउटा चाहिँ पढ्न जाने गर्छौँ। अब हामी इन्डोक्राइन ग्ल्यान्डको बारेमा एउटा एउटा ग्रन्थीको बारेमा पढ्छौँ र त्यसका बारेमा के कुरा हो त्यो बुझ्ने गर्छौँ। सुरुवातमा अब जुन हाम्रो एक्सोक्राइन ग्ल्यान्ड रहेको छ त्यसको बारेमा पढ्नु पर्दा यो जुन सुरुवातमा एन्डोक्राइनको जुन थाइलोमस ग्ल्यान्ड रहेको छ यो थाइलोमस ग्ल्यान्ड जुन छ खासमा यो चाहिँ हेर्नुहुन्छ कपीहरूमा बुकहरूमा होइन, यो चाहिँ ग्ल्यान्डको रूपमा काम, ग्ल्यान्ड भने चाहिँ नाम मात्रै आएको छ तर यसको जुन काम रहेछ नर्भस सिस्टमसँग कोअर्डिनेट भएर जुन यो हाम्रो इन्फर्मेसनहरू हुन्छ त्यसलाई पास मात्रै गराउने गर्छ, भनेको मतलब त्यसलाई आफ्नोदेखि अरूमा पास मात्रै गराउने कारोबार गरेको हुन्छ जुन यो हाम्रो थाइमस ग्ल्यान्ड रहेको छ। त यो जुन छ नियर अबाउट हाम्रो ब्रेन रिजनमा मात्रै पाइने गर्छ, ब्रेन रिजनमा पाइने गरिन्छ। अनि ब्रेन रिजनमा अरू पनि थुप्रै छन् चाहिँ जुन ग्रन्थीहरू छन्। र अब हामी चाहिँ यसका यहाँ केही उदाहरणहरू हेरौँ, जस्तै कि थाइमस ग्रन्थि रहेको छ। थाइमस ग्रन्थीले कुनै पनि यो खास ग्रन्थीको प्रणालीमा काम गर्दैन, यसले चाहिँ नर्भस सिस्टममा इन्फर्मेसनहरूलाई ओभर डोरमा काम गर्ने गर्छ। अब यसले चाहिँ कुनै स्पेसल टाइप अफ हार्मोनहरू चाहिँ सेक्रेसन गर्ने गर्दैन। अनि यदि यसमा ड्यामेज भयो भने त मान्छेको चाहिँ जुन सेन्सरी इन्फर्मेसन छ भनेको जुन चाहिँ एउटा इम्पोर्टेन्ट मेसेज छ त्यो चाहिँ क्यारी आउट हुन सक्दैन। फलस्वरूप हामीलाई डिप्रेसन हुन्छ, एनर्जेटी हुन्छ, हाम्रो सुत्नेमा डिस्टर्ब हुन्छ, जुन हाम्रो सुत्ने साइकल त्यसमा डिस्टर्ब हुन्छ र अरू डिफ्रेन्ट किसिमको जुन हाम्रो बडीमा कार्यविधिहरू छ त्यो फङ्सनहरू के हुन्छ डिसफङ्सन हुन जान्छ। त्यसपछि अब हामी अर्को ग्रन्थीको बारेमा पढ्छौँ, हाइपोथाइलमस ग्ल्यान्ड। हाइपोथाइलमस ग्ल्यान्ड जुन रहेको छ यो भनेको त इम्पोर्टेन्ट ग्ल्यान्ड हो, यो हाम्रो ब्रेनमा हुन्छ। यसले चाहिँ हाम्रो भोकलाई, इमोसनलाई, स्लिपलाई, सेक्सुअल बिहेभियरलाई यी सबैले चाहिँ कन्ट्रोल गरेको हुन्छ। अब यो जुन छ हाइपोथाइलमस ग्ल्यान्ड भएका हाम्रो बडीमा जति पनि छन् नर्भस सिस्टमभित्र पार्ट्सहरू त्यसलाई र अर्को पिट्युटरी ग्ल्यान्डलाई चाहिँ कनेक्ट गरेर राखेको हुन्छ। अब योले निकाल्ने चाहिँ हार्मोन हाइपोथाइलमस ग्ल्यान्डले विभिन्न किसिमका हार्मोनहरू रहेको छन् र यदि यो हाम्रो बडीमा बढी मात्रामा गयो भने त जुन हाम्रो चाहिँ प्युबर्टी आउने गर्छ, किशोर अवस्था आउने गर्छ, त्यो हाम्रो के हुन्छ चाहिँ रुक्ने कन्डिसन हुन्छ, अर्लियर प्युबर्टी हर्मोनल इम्ब्यालेन्स, हाम्रो बडीमा जुन हार्मोनहरू छन् त्यो चाहिँ इम्ब्यालेन्स हुनसक्छ, हामीले चिन्ता जस्ता कुरा चाहिँ सर्न सक्छ। अब विद्यार्थी भाइ बहिनीहरू, हाइपर सेक्रेसनको बेलामा यदि यस्तो भयो भने अब हाइपो सेक्रेसनको बेलामा त के हुन्छ? Disturb temperature, hunger, more sleep भनेको मतलब जुन यो हाइपोथैलेमस ग्ल्यान्ड छ यसको कार्यविधि मैले तपाईँले पहिले भनिसकेँ कि योले चाहिँ हाम्रो बडीमा भोक लाग्ने अनि टेम्परेचर कति छ हैन, अनि सुत्ने कहिले, सबै क्रियाकलापलाई हाइपोथैलेमस ग्ल्यान्डले नियन्त्रण गरेको हुन्छ। त यदि यसको मात्रा कम मात्रामा यो चाहिँ ग्रन्थीले सेक्रेसन गर्यो भने त्यति बेला हाम्रो जुन साइकल छ नि, भनेको मतलब रेगुलर सुत्ने अनि त्यसपछि कति बेला खाने कति बेला के गर्ने भन्ने जुन छ नि, त त्यो चाहिँ हाम्रो हाइपोथैलेमस ग्ल्यान्डले चाहिँ डिस्फङ्सन गर्न खोजेको, डिस्क्राप्ट भइहाल्छ चाहिँ। अब हामी अर्को ग्रन्थीको बारेमा पढ्छौँ, जुन हाम्रो अर्को ग्रन्थि रहेछ पिट्युटरी ग्ल्यान्ड। यो चाहिँ मास्टर अफ the gland भन्ने गर्छ, भनेको योले चाहिँ सबै ग्रन्थीलाई आफूमा नियन्त्रण गरेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै कि यदि यसको हामी कार्यविधिलाई हेर्ने हो भने यसले मान्छेमा भएका ग्रोथ रेटलाई कन्ट्रोल गर्छ, रिप्रोडक्सनलाई कन्ट्रोल गर्ने गर्छ अनि मेटाबोलिक एक्टिभिटिजलाई यसले चाहिँ नियन्त्रण गरेको हुन्छ। अब यदि यसले निकाल्ने हार्मोनहरूलाई हेर्ने हो भने ग्रोथ हार्मोन छ, थाइरोइड स्टिमुलेटिङ हार्मोन छ, अरूहरू यस्तै चाहिँ हार्मोनहरू आएको छन्, जस्तै एफएसएच छ, प्रोल्याक्टिन छ, एलएच छ, ल्याक्टोजेनाइजिङ हार्मोन, एफएसएच फोलिक स्टिमुलेटिङ हार्मोन होइन। त्यसरी चाहिँ यहाँ विभिन्न किसिमका हार्मोनहरू यो पिट्युटरी ग्ल्यान्डले निकाल्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई एउटा म के कुरा भन्न चाहन्छु, खासमा पिट्युटरी ग्ल्यान्डले कुनै हार्मोन जो निकाल्ने होइन, पिट्युटरी ग्ल्यान्डले कुनै हार्मोन जो निकाल्ने होइन, यो एउटा मास्टर ग्रन्थि हो। यो ग्रन्थीले एउटा सिग्नल दिने गर्छ अथवा एउटा जुस टाइपको कुरा निकाल्ने गर्छ, अनि जसले चाहिँ हाम्रा बडीमा जस्तै पाराथाइराइड, थाइराइड, पेन्क्रियास यी सबै जुन ग्रन्थि छन् त्यो सबै ग्रन्थीलाई यो एउटा चाहिँ केमिकल मेसेन्जर दिन्छ अनि त्यो ग्रन्थीले बल्लै चाहिँ केमिकल्सहरू निकाल्ने गर्छन्। जस्तै तपाईँ थाइरोइडको कुरा गर्नुभयो भने थाइरोक्सिन हार्मोन निकाल्ने गर्छ, तर थाइरोक्सिन हार्मोन यत्तिकै निकाल्दैन चाहिँ, यो पिट्युटरी ग्ल्यान्डले कमान्ड दिन्छ बडीमा भएको थाइरोक्सिन के अरे थाइरोइड ग्ल्यान्ड अनि पाराथाइरोइड ग्ल्यान्ड, पेन्क्रियाज ग्ल्यान्ड अरू अनि चाहिँ ग्रन्थीहरूले कमान्ड दिन्छ, अर्डर दिन्छ, अनि बल्ल यो पिट्युटरी ग्ल्यान्डले दिएको अर्डर जुन छ त्यो चाहिँ त्यहाँ गएर ग्रन्थि सिक्रेट गरेर अनि नयाँ चाहिँ हार्मोन निकाल्ने गर्छ। त्यसरी अब यदि यो पिट्युटरी ग्ल्यान्डले निकालेको जुन हार्मोन छ यो यदि बढी मात्रामा निस्क्यो भने त्यति बेला मान्छेहरूमा गेनाटिजम हुन्छ। गेनाटिजम भन्दाखेरि त हाइट एकदम चाहिँ ठुलो भइहाल्छ, लम्बु जस्तो हुन्छ कि लम्बु हुन्छन्। तर यदि यही हार्मोनको मात्रा हाम्रो शरीरमा कम भयो भने तपाईँले अब यसका रिजन के हो आफै थाहा लगाइसक्नुभयो होला। यदि यो पिट्युटरी ग्ल्यान्डको जुन निस्किने प्रक्रिया छ यदि कम भयो भने त्यति बेला विद्यार्थी भाइ बहिनीहरू हामी सानो हुन्छ, हाम्रो हाइट के हुन्छ सानो हुन्छ, जसलाई हामी चाहिँ अङ्ग्रेजीमा ड्वार्फिजम भन्ने गर्छौँ। त्यसपछि अब शरीरमा नै रहेका हाम्रो दिमागमा नै रहेका अर्को ग्रन्थीका बारेमा कुराकानी गर्छौँ, जसलाई हामी चाहिँ पिनल ग्ल्यान्ड भन्ने गर्छ। र यो जुन पिनल ग्ल्यान्ड भएको छ यो एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। पिनल ग्ल्यान्डले चाहिँ हाम्रो स्लिप अथवा वेकअप साइकलले चाहिँ कन्ट्रोल गरेको हुन्छ। अनि अर्को कार्डियन अथवा कार्डियक जुन हाम्रो कार्डियक मसल्सहरू छ, रिदम जुन छ होइन, त्यो रिदमलाई चाहिँ पिनल ग्ल्यान्डले चाहिँ कन्ट्रोल गरेको हुन्छ। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा के तपाईँले भन्न खोजेको, तपाईँहरू गाउँमा बाजै जुन हुनुहुन्छ, बाबा बजैहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बिहान हाम्रो चाहिँ साना साना उमेरका 20-22 वर्षका केटाहरू 5-6 बजीसम्म, 7 बजीसम्म, 8 बजीसम्म सुत्ने, अनि जुन बजैहरू हुनुहुन्छ उहाँ चाहिँ राति नै कराउन सुरु गरिदिने त यसको पनि त रिजन होला। त यो रिजन के रहेछ, यो जुन पिनल ग्ल्यान्ड रहेछ यो सानो हुँदाखेरि ठुलो हुन्छ अनि ठुलो हुँदाखेरि सानो हुँदै जान्छ। यदि तपाईँहरू बच्चाको केसमा हेर्नुहुन्छ भने बच्चाको केसमा बच्चा सानो हुन्छ अनि जुन ग्रन्थि चाहिँ ठुलो हुन्छ दिमागमा। अनि जति बेला मान्छेको बिस्तारै विकास हुँदै जान्छ, विकासको क्रममा यो ग्रन्थि बिस्तारै सानो हुँदै जान्छ। तब यो पिनियल ग्रन्थीले जुन निकाल्ने हार्मोन छ यसको नाम मेलाटोनिन हो। यो मेलाटोनिन हार्मोनले हामीलाई सुत्नेमा मात्रै मद्दत गरेको हुन्छ, भनेको स्लिपिङ अथवा वेकअप साइकलमा, स्लिपिङ साइकलमा यो चाहिँ मद्दत पुर्याएको हुन्छ। यदि यो ठुलो हुन्छ भने धेरै हार्मोन निकाल्छ, धेरै हार्मोन निकाल्यो भने त हामीले धेरै निद्रा लाग्ने गर्छ। भनेको मतलब तपाईँले मैले के भनेको, जति सानो हुनुहुन्छ तपाईँ उमेरमा त्यति नै यो ठुलो हुन्छ, जति ठुलो हुँदै जानुभयो त्यति नै यो सानो हुँदै जान्छ। अब यहाँ मैले बच्चाहरूको केसलाई जोडिदिएँ भने बच्चाहरूमा यदि हेर्नुभयो भने बच्चाहरूमा चाहिँ के हुन्छ, बच्चाहरू बढी सुत्छन् के, दिनमा पनि सुत्ने रातिमा पनि सुत्ने। र त्यसको मुख्य कारण के हो चाहिँ बच्चाहरूमा जुन ग्रन्थि रहेको छ पिनियल ग्रन्थि, त्यो ठुलो छ अनि ठुलो भएको कारणले बच्चाहरू चाहिँ बढी सुत्ने गर्छ। तर त्यही उल्टो ठ्याक्क अपोजिट लिने हो भने हाम्रा जुन पूर्वजहरू हुनुहुन्छ, हाम्रा जुन ग्रान्डफादरहरू हुनुहुन्छ, उहाँहरू बिहान 3 बजे 4 बजे नै कराउन सुरु गरिदिनुहुन्छ, काममा लागिहाल्नुहुन्छ, उहाँहरूलाई निद्रा लाग्दैन। त्यो निद्रा नलाग्ने कारण के हो चाहिँ त उहाँहरूको जुन यो पिनियल ग्रन्थि रहेको छ यो सानो भइसकेछ, अनि सानो भइसकेर थोरै निकाल्ने गर्छन् नि इन्जाइमहरू, अनि थोरै निकाल्यो भने थोरै यसले हार्मोन निकाल्छ, अनि थोरै हार्मोन निकाल्यो भने त हामीले थोरै निद्रा लाग्ने गर्छ नि, त्यो कुरा छ। अब यदि यो धेरै निस्क्यो भने त हामीले के हुन्छ, जहिले पनि सुतम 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 भन्ने चाहिँ हुन्छ। तर यदि थोरै निस्क्यो भने हामीलाई इन्सोम्निया अनि मुड स्विङ्स यस्ता समस्याहरू आउन सक्छ। भनेको मतलब यदि यो कम निस्क्यो भने त्यति बेला चाहिँ हामीले के छ त हाम्रो जुन एउटा चाहिँ सुत्ने प्रक्रिया छ भनेको स्लिपिङ जुन साइकल छ त्यो के हुन्छ, डिस्टर्ब हुन्छ, निद्रै लाग्दैन भन्छ कि मान्छेले भन्छन् नि त मलाई निद्रै लागेको छैन, त हो यो रिजल्ट आएको छ चाहिँ। अब त्यसपछि हामी पिनियल ग्ल्यान्ड र pituitary gland, thymus gland, hypothalamus gland, यी चारवटा ग्रन्थीका प्रणालीहरू पढेर भ्याइदिने। अब हामी अगाडि प्रवेश गर्दैछौँ अगाडिका ग्रन्थीहरूको बारेमा पढ्नको लागि। जस्तै कि अब जो हाम्रो घाँटीमा पाइने गरिन्छ थाइराइड ग्रन्थि र पाराथाइराइड ग्रन्थि। यदि थाइराइड ग्रन्थि कार्य हेर्ने हो भने यसको कार्य हाम्रो बडीमा मेटाबोलिक एक्टिभिटिजलाई कन्ट्रोल राख्ने हो। मेटाबोलिक भनेको के हुन्छ यो बुझ्नु पर्यो। हाम्रो बडीमा जुन चाहिँ लिक्विड टाइपको अथवा डाइजेसनबाट जुन यो डाइजेसन प्रक्रियामा जुन चाहिँ हाम्रो डिफ्रेन्ट किसिमका इन्जाइम्सहरू हुन्छन् त्यसलाई चाहिँ जुन कन्ट्रोल गरेर हुन्छ त्यसलाई चाहिँ हामी मेटाबोलिक भन्छौँ। हुन चाहिँ यो कुरा तपाईँले थाहा हुनुपर्ने हो, मेटाबोलिक, एनाबोलिक, क्याटाबोलिक, ओके, यो कुरा तपाईँले थाहा लगाउनु होला। अब जुन थाइराइड छ यसले निकाल्ने भनेको 3-4वटा हार्मोनहरू छ, जसलाई हामी चाहिँ सिम्पल्ली थाइरोइड ग्ल्यान्डले थाइरोक्सिन नाम गरेको हार्मोन निकाल्छ, त्यसलाई T4 भन्छौँ। अनि अर्को ट्राइआइडोथाइरोनिन भनेको T3, तपाईँले सुन्नुभयो होला सुगर पढ्दाखेरि थाइराइड सुगर होइन है, थाइराइड पढ्दाखेरि थाइराइडको नाम हुन्छ T2, T3, T4 होइन, त्यो थाइराइड भएको मान्छेलाई यसरी। अब यदि हाम्रो बडीमा धेरै मात्रामा निस्कियो भने त हाम्रो वेट लस हुन्छ। के हुन्छ त? वेट लस हुन्छ र हामीलाई समस्या हुन्छ, ब्रेन प्रेसर हुन्छ। तर यदि धेरै मात्रामा के अरे कम मात्रामा निस्क्यो भने अब के हुन्छ, अहिले अगाडि त्यो धेरै मात्रामा निस्क्यो भने वेट लस, एनर्जेटिक अनि अरू अरू कार्य हुन्छ। तर यो थोरै मात्रामा निस्क्यो भने त हामीलाई थकान महसुस हुन्छ, हाम्रो जुन बडीको तौल छ बिस्तारै घट्दै जान्छन्। अनि सबभन्दा मेन कुरा के छ, यो थाइरोइड ग्ल्यान्ड जुन छ एकदम इम्पोर्टेन्ट ग्ल्यान्ड हो। यदि यसमा चाहिँ तपाईँ केयर गर्नुभयो भने थाइरोइड ग्ल्यान्डमा त यसमा के हुन्छ, गोइटर भन्ने एउटा चाहिँ डिजिज हुन्छ जुन चाहिँ नुनको कमीले कारणले गर्दाखेरि लाग्ने गर्छ। त्यसपछि अब हामी चाहिँ पाराथाइरोइड ग्रन्थीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। पाराथाइरोइड ग्रन्थीको कुराकानी गर्ने हो भने यो चाहिँ खासमा क्याल्सियम र फस्फोरस म्याग्नेजियमबाट बनेका हुन्छ। अब यो चाहिँ हाम्रो बडीमा के के कार्यहरू गर्छ भन्ने कुरा बुझौँ। जस्तै जुन पाराथाइरोइड ग्रन्थी रहेको छ यो हाम्रो बडीमा पहिला त यो चाहिँ हार्मोन निकाल्ने, यसको जुन नाम छ पाराथाइरोइड हार्मोन भइहाल्यो। जेनरली चाहिँ यसको नामबाट नै हार्मोन छ parathyroid hormone, parathyroid hormone, okay. तर यदि यो हाम्रो बडीमा धेरै निस्क्यो भने पाराथाइरोइडमा त्यति बेला हाम्रो जुन बोनहरू छन्, हड्डीहरू छन् त्यो विक हुन्छ अनि धेरै मात्रामा निस्क्यो भने त नचाहिने कुराहरू बस्छन्, अनि नचाहिने कुराहरू बस्दाखेरि के हुन्छ त? किडनी स्टोन हुन्छ। किडनी स्टोन भन्दाखेरि के हो त? पथरी। त्यसलाई पथरी भनेको छ सजिलो भाषामा त्यो रहेछ। अब यदि यो चाहिँ कम मात्रामा निस्क्यो भने त्यति बेला मसल स्प्याम्स कन्भेन्सेसन भनेको मतलब हाम्रो जुन मांसपेशीहरू रहेछन् त्यो चाहिँ जुन खुम्चिने गर्छ हैन, त्यो कम गर्ने गर्छ। र अब हामी चाहिँ अगाडि बढ्ने क्रममा थाइरोइड ग्रन्थि भइसकेपछि अगाडि बढ्छौँ thymus gland. So generally thymus gland जुन रहेछ यो टी सेपको हुने गर्छ, यो चेस्ट रिजनमा। यसले चाहिँ एन्टिबडिज हाम्रो बडीमा प्रड्युस गर्ने गर्छ।